पनि थप खुलस्त बनाइदिनुहोस् न यो विषय।
एकदमै तपाईँले अभियन्ताको कुरा गर्दाखेरि त्यही एन्टी सोसियल पर्सनालिटी डिसअर्डरमा आउँछ। अचम्मको कुरा के हुन्छ भन्दा त्यस्तो एन्टी सोसियल पर्सनालिटी डिसअर्डर भएको व्यक्ति अभियन्ता हुनसक्छ, किनभने त्यहाँ अभियन्ता भइसकेपछि उसले आफ्नो अपराध के गर्न सकोस्, छोप्न सकिन्छन्। तिनै गल्तीलाई छापछोप गर्नको लागि चाहिँ होइन, बाहिर आएर चाहिँ बगेर झार्छु भन्नेदेखि लिएर त्यो आफ्नो कमी कमजोरीलाई लुकाउन पनि त्यस्तो गरेको हुन्छ। अपराध गरेको यो एकदमै यो सामान्य घटना होइन, होइन। माया गर्यो, श्रीमती बटुल्यो, यसले चाहिँ उद्धार गर्यो भनेर भन्न सकिँदैन। यो चाहिँ पनि 10, 12, 15 वर्षसम्म नाम दिँदैन, परिचय दिँदैन, अधिकार दिँदैन, होइन, तपाईँको नागरिकता बढाइँदैन, जन्मेका बच्चाहरूको चाहिँ जन्मदर्ता हुँदैन, पालन पोषण गर्दैन भने यो अन्याय हो नि त। मुड चेन्ज भइरहेको छ फेरि, चाँडो के रोइ पनि हाल्छ, भावुक पनि भइहाल्छ, कहिलेकाहीँ त्यस्ता व्यक्तिहरू नाटक पनि गर्न माहिर हुन्छन् है, होइन। आफूलाई चाहिँ त्यो सेन्टिमेन्ट जित्नको लागि यो अघि मैले भने नि तपाईँको यो पर्सनालिटी डिसअर्डर, साइकोपाथ भन्छौँ, एन्टी सोसियल पर्सनालिटी भएको व्यक्तिले नाटक पनि राम्रोसँग गर्छ।
एन्टी सोसल। यतिखेर हामीसँग कुराकानी गर्नको लागि मनोविद गोपाल ढकाल हुनुहुन्छ। गोपाल सरलाई यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
आज हामी अलिकति विशेष गरी यो हरि उदासीकै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र समग्र अभियन्ताहरूको विषयमा पनि केही चर्चा गर्छौँ। जस्तो नि गोपाल सर, यो कतिपय मानिसहरू जतिसुकै आफूले गल्ती गरे पनि रियलाइजै नगर्ने, झन् आक्रोशमा आउने यस्ता किसिमका समस्यालाई के भनिन्छ, त्यसपछि अन्य कुराहरू परिचर्चा गरौँला।
हजुर, एकदमै एकदमै मै मात्रै ठिक हुँ, मैले गरेको मात्रै ठिक हो, समाज केही होइन, समाजको कानुन केही होइन, होइन, धर्म संस्कृति मूल्य मान्यता केही होइन, अरूले जेसुकै सोचोस् होइन, म मात्रै ठिक हुँ भनेर अलिकति घमण्ड गर्ने, उद्दण्डता देखाउने एउटा रोग हुन्छ जसलाई हामी मेनिया भनेर भन्छौँ है।
यद्यपि उसलाई थाहा छ कि मैले गल्ती गरेको छु।
उसलाई थाहा पनि हुनसक्छ तर टेर्दैन, उसले नटेर्ने खालको हुन्छ है। मै ठिक हुँ भनेर घमण्ड गर्ने, उच्छृङ्खलता देखाउने, मेनिया भनेको उच्छृङ्खल रोग हो भनेर भन्ने भन्छौँ हामी।
हजुर
त्यो पनि हुनसक्छ एक नम्बरमा। झट्ट हेर्दा थाहा हुँदैन, बोल्नमा एकदमै माहिर हुन्छ त्यस्ता मान्छेहरू, तर्क गर्छन् होइन, ठुल्ठुला कुराहरू गर्छन्, चाँडो आवेगमा आउँछन्, चाँडै उत्तेजनामा आउँछन् होइन। अनि म सबै थोक हुँ भन्ने खालको पनि उसमा त्यो खालको सोच हुन्छ, म जे पनि हुँ, म जे पनि गर्न सक्छु भन्ने खालको एउटा भ्रम पनि हुन्छ त्यस्तो व्यक्तिहरूमा, एउटा रोग हो एक नम्बरमा। अर्को पर्सनालिटी डिसअर्डर पनि हुन्छ कतिपय अवस्थामा है।
हजुर हजुर।
पर्सनालिटी धेरै किसिमका पर्सनालिटी डिसअर्डरहरू हुन्छन्। अब त्यस्तो पर्सनालिटी डिसअर्डर भएको मान्छेले पनि त्यस्ता खालका समाजलाई नमान्ने, नटेर्ने होइन, समाज केही पनि होइन, म मात्रै ठुलो, मैले मात्रै भनेको ठिक छ, म समाज हाँक्ने मान्छे मै नै हुँ भन्ने खालको पनि त्यस्तो खालको सोचहरू त्यस्तो चाहिँ गर्न सक्छ। त्यस्तो व्यवहार कसैले गर्छ भने त्यो पनि एक किसिमको मानसिक समस्या चाहिँ हुनसक्छ है।
जस्तो नि हरि उदासीको प्रकरण, जसरी यो चारवटा श्रीमती भन्ने कुराहरू त तपाईँले हेरिसक्नु भएको छ, यो विषयमा तपाईँले आफ्ना धारणा पनि राख्नु भएको छ र त्यो प्रकारान्तरले उनले पनि आफ्ना अभिव्यक्तिहरू, हामीले जसरी त्यो भिडियो प्रसारण गरिसके पछाडि उनका अभिव्यक्तिहरू आयो, उनको अभिव्यक्तिमा कुनै त्यो पश्चाताप, पछुतो अथवा गल्ती गरेको रियलाइजै देखिएन, खालि घमण्ड उदण्डता, ए तिनीहरूलाई म सकाउँछु, बङ्गरा झार्छु अथवा कुटिहाल्छु, गर्दन छिनाल्छुसम्म भने यो आक्रोशको पछाडि त्यो रोग भनिहाल्नुभयो, अन्य के हुन सक्छन् उनका?
हो हो, एकदम हो, एकदम समस्या हुनसक्छ एकदम। अर्को एन्टी सोसियल पर्सनालिटी भन्छौँ हामी, समाज विद्रोही विरोधी व्यक्तित्व भन्छ।
हजुर।
त्यो समाज विरोधी व्यक्तित्व भएको व्यक्तिको पनि तपाईँले भनेको त्यो ठ्याक्कै के हुन्छ भन्दा समाजको मूल्य मान्यता एकदमै के गर्छ, उसले तोड्न खोज्छ होइन, समाजका मूल्यहरू कानुनलाई तोड्नै खोज्छ, उसले अपराध गर्न सक्छ। समाज विरोधी जुन समाजले नगर्नु अथवा कानुनले नगर्नु भनेका कुराहरूले गर्छ है। अनि त्यो गरेर पनि ऊ आफू चाहिँ घमण्ड गर्ने, मैले जितेँ होइन, म चाहिँ ठुलो मान्छे हुँ भनेर देखाउने खालको पनि एउटा रोग हुन्छ अथवा पर्सनालिटी डिसअर्डर हुन्छ। अनि त्यस्तो पर्सनालिटी डिसअर्डर भएको, एन्टी सोसियल पर्सनालिटी डिसअर्डर भएको व्यक्तिले कहिले पनि पश्चाताप गर्दैन। बलात्कार गरेको हुन्छ, मान्छे मारेको हुन्छ, जेलमा जाँदा उसले मैले जे गरेँ ठिक गरेँ भनेर चाहिँ त्यसरी पश्चाताप गर्दै नगर्ने। यदि गल्ती गरेर पश्चाताप गर्छ भने त्यो स्वस्थ मान्छे हो, उसले रियलाइज गर्यो, सन्तुलित मान्छे हो।
अथवा त्यो सन्तुलित मान्छे हो।
गल्ती गरेर देखिदेखि गल्ती छ, सबैले गल्ती भन्छ, कानुनले गल्ती भन्छ, तर मैले गल्ती गरेको छुइनँ भन्छ भने वास्तवमा त्यो personality disorder, anti social personality disorder हुन्छ। त्यस्तो एन्टी सोसियल पर्सनालिटी डिसअर्डर भएका व्यक्तिहरूले चाहिँ धेरै बलात्कार गर्ने, चोरी गर्ने, डकौती गर्ने होइन, धेरै अब बिहा धेरै गर्ने, फसाउने, ठगी गर्ने, त्यो अनि लोभ लालचमा फसाउने, त्यस्तो व्यवहारहरू देखाउने रोग पनि हुन्छ है।
फसाउने, ठगी गर्ने, लोभ लालचमा फसाउने।
एन्टी सोसियल पर्सनालिटी डिसअर्डर भन्छौँ होइन, त्यो पनि हो तपाईँले भनेको एकदमै सही हो।
त्यसो भए एन्टी सोसल पर्सनालिटी डिसअर्डर यसको प्रतिनिधि पात्र हरि उदासी हुन् भन्न सक्छौँ हामी?
हुनसक्छ, टेस्ट हुन्छ होइन, पर्सनालिटी डिसअर्डरको टेस्ट हुन्छ, त्यो टेस्ट गऱ्यो भने चाहिँ थाहा हुन्छ र व्यवहारबाट पनि थाहा हुन्छ कि उसले पटक पटक कानुन तोड्छ, कानुनले नगर्नु भन्ने कुराहरू गर्छ, समाजले गर्नु नभन्ने कुराहरू गर्छ। त्यो गरिसकेपछि पटक पटक जेल पर्छ, जेल परिसकेर पनि पछुतो गर्दैन, अनि फेरि आएर बाहिर आउने बित्तिकै फेरि अपराध गर्छ, अपराध गर्छ अथवा अभिव्यक्ति दिन्छ भने चाहिँ त्यो पक्कै पनि समस्या चाहिँ हुनसक्छ।
फेरि त्यस्तै अभिव्यक्ति दिन्छ। जस्तो योभन्दा अगाडि मैले कुनै एउटा ठाउँमा तपाईँले बोल्नु भएको थियो सञ्चार माध्यममा, अभियन्ताहरूको पनि प्रकार हुन्छन्, आज पनि थप खुलस्त बनाइदिनुहोस् न यो विषयमा।
हो, एकदमै एकदमै तपाईँले अभियन्ताको कुरा गर्दाखेरि त्यही एन्टी सोसियल पर्सनालिटी डिसअर्डरमा आउँछ। अचम्मको कुरा के हुन्छ भन्दा त्यस्तो एन्टी सोसियल पर्सनालिटी डिसअर्डर भएको व्यक्ति अभियन्ता हुनसक्छ, किनभने त्यहाँ अभियन्ता भइसकेपछि उसले आफ्नो अपराध के गर्न सकोस्, छोप्न सकोस्, पत्रकार हुनसक्छ, राजनीतिमा लाग्न सक्छ होइन, उच्च ओहदामा लाग्ने, अनि ताकि त्यहाँ गएर सजिलैसँग मान्छेले के पखाल्न सकोस् अथवा अनुमान गर्न नसकुन् मान्छेले यस्तो मान्छे हो, औँला ठोडाउन नसकुन् भनेर
पाप पखाल्न सकियो, पछाडि धेरै समस्या छन् अथवा धेरै गलत गरेको छ, त्यो चोख्याउनको लागि अभियन्ता बनेर एउटा
एकदमै एकदमै हुनसक्छ है, एकदमै त्यो पनि हुन्छ। त्यो एकदमै सही कुरा हो तपाईँले भनेको। एन्टी सोसियल पर्सनालिटी भएका व्यक्तिहरू काहीँ न काहीँ होइन आफूलाई चाहिँ म ठुलो हुँ भनेर देखाउनको लागि त्यसरी पत्रकारितातिर पनि लागेको हुनसक्छ, अभियानमा पनि लागेको हुन्छ, राजनीतिमा पनि लागेको हुन्छ। अघि मैले भने किन लाग्छ त भन्दा सजिलै मान्छेले थाहा पाउन नसकुन्, सजिलै उम्किन सकोस् भन्नुको लागि पनि ऊ त्यसरी अभियानमा लागेको हुन्छ। र तपाईँले भने जस्तै कि अभियन्ताहरू आफै गल्ती गरिरहेका हुन्छन्, तिनै गल्तीलाई छाकछोप गर्नको लागि चाहिँ होइन बाहिर आएर चाहिँ बङ्गारा झार्छु भन्नेदेखि लिएर त्यो आफ्नो कमी कमजोरीलाई लुकाउन पनि त्यस्तो गरेको हुनसक्छ है, त्यो डिसअर्डर हुनसक्छ।
अरू प्रकारहरू के के हुन सक्छन् जस्तो?
अब विभिन्न खालका अभियन्ताहरू छन् हाम्रो समाजमा र यसो पछाडि हेर्दै जाँदा तपाईँले भने जस्तै काहीँ न काहीँ केही न केही कमी कमजोरी नै देखिन्छ होइन। अब तपाईँले भने जस्तै एकजना एकदमै चिच्याउने होइन, एकदमै त्यो फिल्ममा डायलग बोले जस्तो गरेर क्या बङ्गारा झारिदिउँ त्यस्तो गरेर पनि देखिन्छ होइन। त्यस्तो बङ्गारा झार्छु भन्दै यिनी बङ्गारे अभियन्ता हुन सक्छन् होइन।
बङ्गारे अभियन्ता।
अब कोही चाहिँ बैशाखी टेकेर हिँड्दै गरेर अभियन्ता हो, म अगाडि बढेँ, म बैशाखी अगाडि बढ्यो भन्ने पनि देखिन्छ होइन। रमाइलोको लागि हेर्छौँ है हामी, तर त्यो हेरेर टाइम पास मात्रै हो होइन। त्यो हेरेर क्षणिक मनोरञ्जनको लागि ज्ञान गुण केही पनि हुँदैन र त्यो हेर्नु भनेको वास्तवमा समयको पनि बर्बादी त हो, तर पनि कहिलेकाहीँ झलाक झुलुक चाहिँ देखिन्छ क्या हाइलाइटमा।
क्षणिक मनोरञ्जन हुन सक्छ, ज्ञान गुण केही पनि हुँदैन।
अब त्यस्ता पनि छन् कोही होइन। कोही चाहिँ अब म चाहिँ ठुलो अभियन्ता हुँ, महिला अभियन्ता हुँ भनेर चाहिँ एकदमै तपाईँको चाहिँ पेटीकोट लगाएर कुद्ने पनि छन् होइन, त्यस्ता खालका अभियन्ता पनि छन्। कति सेनिटाइजर अभियन्ता अरे भन्नु पनि हो अरे होइन, बेहोस हुन्छन् कति साथीहरू है बोल्दा बोल्दै, त्यस्ता खालका पनि अभियन्ताहरू छन्।
ए
धेरै किसिमका छन् अभियन्ताहरू होइन।
सब नाटक गरिरहेका छन् यिनीहरू
कोही चाहिँ बच्चा बोकेर पनि अभियन्ता होइन, श्रीमानले पीडित गर्यो पीडा दियो भनेर चाहिँ पछि गएर त्यही महिला चाहिँ अभियन्ता भइसकेका हुन्छ होइन।
आफै।
कोही चाहिँ महिला श्रीमतीले धोका दियो भनेर बोल्दा बोल्दै त्यो अभियन्ता भइसकेका हुन्छ। यहाँ चाहिँ कस्तो छ भन्दा विचित्र छ कि अभियन्ता हुन कुनै खालको चाहिँ क्वालिफिकेसन चाहिँदो रहेनछ, कुनै अध्ययन चाहिँदो रहेनछ, कुनै योगदान चाहिँदो रहेनछ होइन। जे भने पनि अभियन्ता हुँदो रहेछ। र त्यस्तै व्यक्तिको ब्याकग्राउन्ड पछाडि चाहिँ हेर्दाखेरि केही न केही कमी कमजोरीहरू चाहिँ पक्कै पनि आइराखेको छ, देखिराखेको छ।
भनेपछि नेपालमा चाहिँ अभियन्ता भनेको सामान्य लेखपढ गर्न मात्रै जानेको भए पनि चर्का बोल्न पर्यो अनि लेम्यानहरूले बुझ्ने खालको भएर चर्को बोलेर
एकदमै एकदमै एकदम एकदमै एकदमै कराउनु पऱ्यो, चिच्याउनु पऱ्यो होइन। त्यो गरिसकेपछि पुग्ने रहेछ, अरू केही पनि चाहिँदो रहेनछ र लाज पचाउन सक्नु पर्दो रहेछ।
जस्तो नि हरिपरियारकै कुरा गर्दा जस्तो उनले अब समाजमा घटेका घटनाहरूको चिरफार गर्ने गर्थे एक ढङ्गले होइन, सबैलाई बङ्गारा झार्छु अथवा भनौँ अन्यायको विरुद्धमा म लडिरहेको छु, म एकदमै सती सावित्री हो भने जस्तो गरेर आफूलाई निकै एउटा आदर्श पात्रको रूपमा उभ्याउँथे। यसो वास्तविकता हेर्दा त चार चारवटा अझै पाँचवटा भन्ने जस्तो कुरा पनि आइरहेको थियो, अझै पुष्टि हुन बाँकी छ होइन। त्यो हिसाबले यो कुराहरू गरिरहँदा यो आफैले आफैले चोख्याउनको लागि सामाजिक अभियन्ता बन्द रहेछन् मान्छे होइन त?
बन्दा रहेछन्। त्यो पनि अघि पनि मैले भने त्यो पर्सनालिटी डिसअर्डर भएको व्यक्तिले चाहिँ त्यो गर्छ है, चलाक हुन्छ त्यो व्यक्ति। त्यो पर्सनालिटी डिसअर्डर भएको व्यक्ति बोल्न सक्छ, तर्क दिन सक्छ, मास्टर माइन्ड प्रयोग गर्छ, कहाँ कसरी चाहिँ मैले बदला लिन सक्छु, कहाँ कसरी मैले आफ्ना अपराधहरू चाहिँ ढाकछोप गर्न सक्छु भनेर ठुलो मास्टर प्लान गरेर पनि हिँडिरहेको हुनसक्छ त्यो व्यक्ति। चतुर हुन्छ त्यस्तो व्यक्तिहरू है।
तिनीहरूलाई के मानसिक रूपमै उपचारको खाँचो हुन सक्छ?
एकदमै अब त्यो उपचार गर्न त कठिन छ होइन, निको हुन पनि गाह्रो छ त्यस्तो समस्यामा भएको व्यक्तिलाई होइन, पर्सनालिटी डिसअर्डर हुँदाखेरि चाहिँ।
हजुर।
र के भन्छौँ भन्दाखेरि त्यस्ता पर्सनालिटी डिसअर्डर भएका अथवा यस्तो व्यक्तिहरूले चाहिँ के गर्छ भन्दा ठाउँ पाउने बित्तिकै अपराध गर्छ के। अनि त्यस्ता व्यक्तिलाई चाहिँ के गर्नु पर्यो कि सङ्गतै गर्नु भएन होइन, सङ्गतै गर्नु परेन भएन र राज्यले त्यस्ता व्यक्तिहरूलाई चाहिँ के गर्नु पर्यो, निगरानीमा राख्नु पर्यो है।
हजुर।
तपाईँले यो भन्दै गर्दा नि जस्तो हरि उदासीले नि ठाउँ पाउँदै गर्दा अपराध गर्छ भनेर भन्नुभयो, तर हरि उदासीले चाहिँ ठाउँ पाउँदै गर्दा माया गरिहाले क्या, त्यही भएर 4-5 चोटि पो बटुले त।
र तपाईँले
यो चाहिँ यसमा पर्छ कि पर्दैन डिसअर्डरमा?
अब एकदमै अब तपाईँले के भयो, माया गर्ने, धेरै श्रीमती ल्याउने अनि अधिकार नदिने, नाम नदिने, पालन पोषण नगर्ने, त्यसलाई त हामी माया गरेको मान्दैनौँ होइन।
हजुर
कानुनले के भन्छ भन्दा आफ्नो एउटा वैधानिक श्रीमती हुँदाहुँदै अरू डिभोर्स नभइकन अर्को बिहा गर्न पाइँदैन।
हजुर।
त्यो गर्छ भने त्यो अपराध हो कानुनको हिसाबमा, फौजदारी अपराधै हो है यो, पारिवारिक अरू अपराध होइन, फौजदारी अपराध हो। यस्तो अपराध गर्ने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षको कैद सजाय छ, 10,000देखि 50,000सम्मको चाहिँ जरिमाना छ है। अपराध गरेको यो एकदमै यो सामान्य घटना होइन होइन। माया गर्यो, श्रीमती बटुल्यो, यसले चाहिँ उद्धार गर्यो भनेर भन्न सकिँदैन, यो चाहिँ पक्कै पनि होइन। र ल्याइसकिसकेपछि पनि 8-10 वर्ष, 12-14 वर्षसम्म नामै नदिनु, नागरिकता नै नबनाउनु, बच्चा जन्मेका त्यत्रा भइसके बिहा दर के अरे जन्म दर्ता नै नगरिदिनु भनेको त यो ठुलो अन्याय हो नि त।
हो,
यसलाई त यो मैले मेरो स्वेच्छा हो, मैले जे पनि गर्न सक्छु, मैले चाहिँ यो मेरो स्वतन्त्रताको कुरा हो भनेर भन्न मिल्दैन है।
कानुन
यो जस्तो 4-5 चोटि श्रीमती ल्याउनु चाहिँ मनोदशा अन्तर्गत पर्छ कि पर्दैन?
हुनसक्छ, त्यो पनि हुनसक्छ। अघि मैले भने नि यो एन्टी सोसियल पर्सनालिटी भएको व्यक्तिले चाहिँ कानुन उल्लङ्घन गर्यो नि त, म अहिले त जे गरे पनि हुन्छ, उसले पनि त्यही भनेको थियो होइन।
हजुर
एकचोटि मैले सुनेको थिएँ इन्टरभ्यूमा, मलाई के गर्छ कानुनभन्दा त म माथि छु, मैले बिहा दर्ता नै गरेको छैन, बिहा दर्ता नगर्नुन्जेलसम्म कानुनले मलाई केही पनि गर्न सक्दैन भनेर ऊ एकदमै खुला रूपमा के भनिराखेको पनि मैले सुने,
हजुर।
चुनौती दिएर
चुनौती दिएको थियो है। यो नबुझेको मान्छे हो यो होइन, अपराधै गरेको हो। अघि पनि मैले भने नि बिहा गरेर ल्याइसकेपछि समाजमा अधिकार दिनु पर्यो होइन, परिचित गराउनु पर्यो, पालन पोषण गर्नु पर्यो होइन, अधिक नागरिकता बनाइदिनु पर्यो, बच्चाको पनि पालन पोषण देखेर चाहिँ उसको जन्म दर्ता गरिदिनु पर्यो। यो त गरेको छैन होइन। अब तपाईँले भनेपछि 4-5 वटी छन् भनेर भनिराख्नु भएको छ होइन, एउटीदेखि बाहेक अरूको गरिदिएको छैन अरे, यो त ठुलो अपराध हो नि त होइन। अब कि त म पशु हुँ भन्नु पर्यो, पशुले त बिउ छोड्दै हिँड्छ, केही पनि गरिदिनु परेन होइन, पशु नै हुनुपर्छ कि होइन, बिउ छोपो छोड्दै हिँड्दै होइन।
हुन त घाइते बाघ भनिसक्नु भएको छ उहाँले बिचमा होइन।
अनि काहीँ काहीँ मैले पनि सुनेको छु कि मैले त पालिराखेको छु नि त भनी पनि राखेको छ। पालन पोषण गर्नु मात्रै ठुलो कुरो होइन, रख्यो राख्ने रखेल भन्छौँ नि हामी होइन, रखेल त राखे होइन यसलाई श्रीमतीले, त्यो उसलाई पालन पोषण गरेर मात्रै हुँदैन। अघि मैले भने नि समाजमा नाम दिनु पर्यो होइन, नागरिकता बनाइदिनु पर्यो, परिचय दिनु पर्यो, खुलम खुला मेरी श्रीमती भनेर स्वीकार गरेर समाजमा चिनाउनु पर्यो होइन।
हो।
त्यो गर्दैन भने त कि रखेल राखेको भन्नु पर्यो होइन, पालन पोषण मात्रै गरेको छु भन्छ भने है। त्यो भएको कारणले गर्दा चाहिँ अब यस्तो समाजमा यस्ता विकृतिहरू कसैले गर्छ अनि चुनौती दिन्छ, मैले जे गरेको छु ठिक गरेको छु भन्छ, अनि म अभियन्ता पनि हुँ भन्छ भने योभन्दा ठुलो तपाईँको लाजमर्दो कुरा होइन समाजको लागि के पनि हुनसक्छ।
अहिले त्यसो भए जे भइरहेको छ भन्नाले अब त्यो प्रकरण आइसकेपछि अहिले उनी हिरासतमा छन्, एक ढङ्गले राज्यले एक्सन लिएको छ, यो स्वाभाविक र न्यायसङ्गत मान्नुहुन्छ तपाईँ?
पक्कै यसमा त दुई मात्रै भएन नि होइन।
हजुर।
एउटा महिलाले अधिकार खोज्छ, अहिले हामी महिलाको अधिकारको कुरा गर्छौँ, महिला स्वतन्त्रताको कुरा गर्छौँ, वकालत गर्दै हिँड्छौँ, अनि एउटा महिला बिहा गरेर आइसकेपछि पनि 10, 12, 15 वर्षसम्म नाम दिँदैन, परिचय दिँदैन, अधिकार दिँदैन होइन, तपाईँको नागरिकता बढाइँदैन, जन्मेका बच्चाहरूको चाहिँ जन्मदर्ता हुँदैन, पालन पोषण गर्दैन भने यो अन्याय हो नि त होइन।
जस्तो हिरासतभित्रै पनि उहाँले म राष्ट्रिय व्यक्तित्व हुँ, मलाई त्यो लेभलको आदर चाहिन्छ भन्ने हिसाबले जब प्रहरीसँग कुरा गर्नुहुन्छ नि, उहाँलाई त्यो चाहिँ उहाँको कस्तो खालको मनोदशा हो?
झुक्क्याएर रोग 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 हुनसक्छ है। म पाएँ भन्ने के अघि मैले भने त्यो मेनिया अथवा यो तपाईँको अरू डिसअर्डर हुने व्यक्तिले चाहिँ मै हुँ भन्छ कि मै हुँ।
हजुर
उनको पनि अभिव्यक्ति सुन्छु म चाहिँ सोसियल फिगर हुँ, म सेलिब्रेटी हुँ, म ठुलो ठाउँमा पुगेको छु, म कलाकार हुँ, म नायक हुँ, म सङ्गीतकार हुँ, म कलाकार हुँ, म पत्रकार हुँ होइन, म चाहिँ कानुनको विद्यार्थी, लोयरको विद्यार्थी भन्दै थिएँ है, लोयरको विद्यार्थी हुँ, सबै
निर्देशक हो।
हजुर,
थोक हुँ भन्दै थिएँ होइन। मैले सुनेको तपाईँहरूले सबै थोक भन्छ क्या एउटा व्यक्तिलाई होइन, पत्रिकाको सम्पादक हुँ होइन, 4-5 वटीको श्रीमती पनि हुँ भने त अझै बायोडाटा चाहिँ पनि थपिन्थ्यो होइन, त्यो पनि भने हुन्थ्यो है।
पत्रिकाको सम्पादकसम्म भन्न भ्याएको छ।
अब यो भन्छ, त्यही भने नि तपाईँले भनेपछि त्यस्तो समस्यामा भएको व्यक्तिले चाहिँ मै नै हुँ भन्छ कि, तर म चिन्दिनँ है उनलाई। उनले तपाईँले जुन व्यक्तिको कुरा गरिराख्नु भएको छ त्यति राम्रोसँग सुन्दिनँ, चिन्दिनँ, झलाक झुलुक इन्ट्रेस्ट त्यहाँ तपाईँको युट्युबहरूमा आउने मात्रै हो होइन। तर उसलाई चाहिँ गौरव छ, 3 करोड व्यक्तिले के गरिरहेछन्, मलाई चिन्छन्, ठुलो मान्छे घमण्ड हुन्छ, त्यो चाहिने भन्दा बढी घमण्ड गर्ने।
भन्ने घमण्ड छ। त्यसो भए त्यस्ता व्यक्तिले आफैले आफैलाई चाहिँ के ठान्छ सर त्यो?
त्यस्ता व्यक्तिले मै हुँ भन्ने ठान्छ। अघि नै मैले भने चाँडो आवेगमा आउँछ, मुड चेन्ज भइरहेको छ, त्यो चाँडो कि रोइ पनि हाल्छ, भावुक पनि भइहाल्छ, कहिलेकाहीँ त्यस्ता व्यक्तिहरू नाटक पनि गर्न माहिर हुन्छन् है होइन।
हजुर,
आफूलाई चाहिँ त्यो सेन्टिमेन्ट जित्नको लागि यो अघि मैले भने नि तपाईँको यो पर्सनालिटी डिसअर्डर, साइकोपाथ भन्छौँ, एन्टी सोसियल पर्सनालिटी भएको व्यक्तिले नाटक पनि राम्रोसँग गर्छ है, हो हो जस्तो बनाउँछ, यसले केही पनि गल्ती गरेको छैन जस्तो पनि बनाउन सक्छ है।
एन्टी सोसल हो।
त्यस्तोमा नाटक गर्नमा पनि त्यस्ता व्यक्तिहरू चाहिँ के हुन्छन्, एकदमै चतुर हुन्छ,
भनेपछि यस्ता व्यक्तिहरूबाट समाज अथवा दर्शक सचेत हुन आवश्यक छ, होइन?
एकदमै सङ्गतै नगर्नु भन्छ। हामी त के भन्छौँ भने त्यस्ता व्यक्तिले काहीँ न काहीँ फसाउँछ, सानो कुरामा पनि उसले रिसिभी साँच्छ, सङ्गतै नगर्नु। अनि त्यस्ता व्यक्तिलाई समाजमा अब मानव अधिकार त हो, जस्तो सुकै रोग लागे पनि मानव हो, त्यस्ता व्यक्तिलाई थुनेरै राख्नु त भन्दिनँ, हामी भन्दैनौँ, तर पनि निगरानीमा चाहिँ के रहिराख्नुपर्छ, राज्यले राखिराख्नुपर्छ, नत्र भने त्यसले ठाउँ पाउने बित्तिकै के गरिहाल्छ, अपराध गरिहाल्छ है।
राज्यले नि निगरानी राख्नु पर्यो।
एकदमै सचेत हुनु पर्यो र त्यस्ता व्यक्तिहरूलाई चाहिँ के गर्नु भएन, प्रोत्साहन गर्नु भएन।
हामी आफू पनि सचेत हुनु।
के भनिन्छ भन्दाखेरि तपाईँले फिल्ममा पनि हेर्नुहुन्छ, कोही एउटा त्यस्तै एन्टी सोसियल पर्सनालिटी भएको व्यक्तिले मान्छे मार्छ होइन, अनि त्यो सनसनीपूर्ण हामी के न्युज आउँछ कि, अनि फेरि अर्को अपराध गर्न ऊ चाहिँ के हुन्छ, उक्सिन्छ।
हजुर। उक्सिन्छ।
त्यही भएर फिल्ममै तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्ता खालको फिल्ममा।
हो,
अनि के भन्छन् साइकोलोजिस्टहरूले भन्दा त्यस्ता घटनाहरूलाई बाहिर ल्याउनु भएन, लुक गुपचुप गर्नु भयो, अन्त त्यस्ता व्यक्तिहरूलाई हाइलाइट गरिदिनु भएन, त्यस्ता व्यक्तिका समाचारहरू सम्प्रेषण गर्नु भएन, सोसियल मिडियामा पनि ल्याउनु भएन, तपाईँहरू इन्टरभ्यू पनि लिनु भएन।
हुँदैन। त्यसले गर्दा थप अपराध बढ्न सक्छ।
म त अर्को कुरा चाहिँ है।
हस् गोपाल सर, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।